है। ओए।
ताली पो बज्यो त। यो प्लेन त ओभर रिस्की प्लेन हो कि क्या हो?
राइट गाइस, ल हामीलाई welcome छ माल्टामा। हामी भर्खरै माल्टा ल्यान्ड भइसकेको छौँ। अनि बेल्जियमको सबै कुराहरू एकदम दामी भयो, रमाइलो भयो। अनि अहिले माल्टामा सामान पर्खिरहेको छौँ हामीले है। ल यहाँ पनि हामीलाई स्वागत कार्यक्रम भइसकेको छ ढाका टोपी र खदाको साथमा। तर अलिकति यहाँ एक दुईवटा चाहिँ बोरिङ कुरा भएको छ। हाम्रो यो खोइ यो एयरलाइनको नामै ठ्याक्क भएन। हाम्रो गिटारहरू नै अहिलेसम्म ल्याइदिएको रहेन रहेछ। सबसे ह्याङ लागेको कुरा चाहिँ अब भोलितिर ल्याइदिने कुरा भइरहेको छ। अब भोलि नै सो छ, के हुने हो थाहा भएन। सबको सामान आयो, दाजुभाइको गिटारको केसहरू पनि मात्र आएन क्या। आएन त हौ हाम्रो सामान, के पो गरौँ त अब?
अब के गर्नु अब, यो हामी त लाचार बेबसै हो। अब ल्याइदिएन भने ल्याइदिएन, अब के चाहिँ गर्नु सकिन्छ त हामी?
फेरि यो माल्टामा त्यस्तो बेल्जियमबाट त्यति धेरै फ्लाइट लाग्दैन रहेछ। भोलि कि यही यति बेलाकै टाइमको फ्लाइटमा पठाइदिनु, के अरे पठाइदिनु मिल्छ अरे। अब त्यति बेला गयो भने त हाम्रो त भोलि नै हो, सो सिधिसकेको हुन्छ। सम्बन्धित निकाय चाहिँ को छ यहाँ मलाई जान्नु, मलाई यस्तो ब्लास्टिङ दिनु मन लागिरहेको थियो कि एक्स्ट्रा लगेज भयो भनेर एक्स्ट्रा पैसा तिरेको लगेज त्यही नआइदिएको यहाँसम्म। ओइ ओइ जाउँ। ल मेरो दाइको नाम चाहिँ हात मिलाइदिउँ सुरुमा।
गौरव।
Gaurav, all the way from?
हजुर।
कहाँबाट? काठमाडौँबाट हुनुहुन्छ है?
हजुर, काठमाडौँबाट।
तपाईँको नाम?
मेरो नाम प्रकाश श्रेष्ठ।
प्रकाश श्रेष्ठ।
काठमाडौँबाट है।
है, फेरि
भाइको ब्लग चाहिँ अति बवाल। ए, बवाल र दामी, बिहान पनि बवाल, मान्छे पनि बवाल, एकदम हँसिलो हँसमुख।
तपाईँ कहाँसम्म हेर्नु अड्किनु भएको छ अरे?
मैले साकेलासम्म हेरेको।
साकेलासम्म हेर्नुभएको, धेरै पछाडि हुनुहुन्छ तपाईँ।
म चाहिँ धेरै अड्केको छु, अब फेरि सुरु गर्छु होला पो हो।
ल दाइहरू, thank you so much. ल।
Welcome, welcome.
के छ यार हिमाल? ल के छ यार?
ए।
ल लङ टाइम नो सी यार। तिमी त देशबाट अर्को देश अर्को देश, के हो यार? के हो आम्मा, जति बुढो भयो त्यति यङ देखिन्छ म त यार।
के छ त अनि?
एकदम ठिक छ यार।
कतिखेर हिजो बेलुका कति बजी लाग्यो?
हिजो बेलुका लगभग 10:30 11तिर ल्यान्ड भएको होला।
मैले फोन गरिरहेको थिएँ सिरीलाई हिजो, म एयरपोर्टभित्रै छु, गिटारहरू नै छोडियो भनेर भन्दै थियो।
छोडियो नि हौ। सो गाइस, सबैजनालाई नमस्कार अनि गुड मर्निङ छ माल्टाबाट। म चाहिँ यहाँ भर्खरै उठेको अनि उठ्नु बित्तिकै यसो आमासँग फोनमा बोल्दै थिएँ। मेरो दाईको साथी, खासमा चाहिँ मेरो चाहिँ दाई पनि हो।
नमस्कार।
हाम्रो लागि चाहिँ हिमाल हो, तर यहाँ आएर एके जङ्गे भएको रहेछ होइन, जङ्गी एकदम जङ्गिसकेको रहेछ, जङ्गे भइसकेको रहेछ यहाँ।
जङ्गे भन न, जङ्गे।
ल जङ्गे, के छ यार हिमाल हालखबर? के छ जङ्गे यार हालखबर?
सिपसीको चस्मा लगाइदिनु।
ठिक छ यार, लङ टाइम खुसी लाग्यो यार। तर मान्छेहरू उमेर सँगसँगै बुढो हुँदै जान्छ होइन, तर खोइ यही हो क्या नाम चेन्ज गर्नुको कारण त यार, यङ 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 हुँदै देखिँदा यार।
जङ्गे अलिक लाइटमा देखाउनु न, यहाँनिर लाइट आइरहेको।
ठिक छ, ठ्याक्क लाइटमा छ।
एके जङ्गे होइन?
ल ठिक छ, नाइस टु मिट यार, खुसी लाग्यो यार।
Welcome to Malta, welcome to Malta. आज हान्नुपर्छ होइन?
Thank you so much. आज सो बबाल त हान्नुपर्छ, तर सामान आइपुग्नु पर्यो नि।
सामान मिसिङ भएछ नि त, के
मलाई त त्यो एउटा नि अब्बो रिस उठिरहेछ क्या, स्ट्रिप र मेरो त्यो हार्ड केस चाहिँ गिटारहरू नै उताको उतै छोडिदिएको रहेछ, सान्डा पारिदिरहेको।
यहाँको प्रायः एयरलाइन्सहरू त्यस्तै, खोइ थाहा भएन किन हो, लाइक लगेज छोडिदिन्छ क्या तिमीहरूको झन् अब।
अब कस्तो हुन्छ अब, त्यो सामानले मात्र मान्छे बाँच्ने थियो अरे, कस्तो हुन्छ?
म्याक्सिमम् प्रायः सबैको क्या, सबैको। अस्ति मेरो दाइको न आएको थियो, एक दिनपछि दुई दिनपछि आयो, कसैको एक हप्ता पछि आउँछ।
कहिलेकाहीँ त कस्तो इम्पोर्टेन्ट सामानहरू हुन्छ नि त यार।
अब गिटारै खुरित भएपछि त के गर्ने त यहाँनिर?
अब यहाँ मान्छे के हो घन्टा बजाउनु अब केही छैन अनि लागौँ लागौँ।
खोइ सिपको सानो उयो के?
ओइ लाउदिनस् तेरो ह्याट? हो म घाम छ यार, म त लाउँछु। सपना मागे आँखै दिउला। माल्टाको फर्स्ट मर्निङ चाहिँ यसो आउटिङ जाँदैछौँ हामी। कहाँ गएको अरे हामी जङ्गे?
हामीहरू मर्क्युरी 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 पनि गएको छैन। अब आज जम्मासँगै।
जाउँ न सँगै। ल सबैजना मेरो भ्युवर्सहरूलाई welcome to माल्टा है। ल लेडिज एन्ड जेन्टलमेन, ल माल्टामा पनि मिठो गर्मी छ है अहिले, एकदम गर्मी नै छ है यो ठाउँ पनि। ठिक छ। यो टोपी त झ्याउ होला जस्तो छ त हौ गर्मीले क्या। धेरै पछाडि साथी साथीको भेट, वाकिङ भइरहेछ। आम्मामामामा ओभर छ है घाम चाहिँ लेडिज एन्ड जेन्टलमेन। अनि माल्टा पनि बाई the way यो चाहिँ टुरिज्मले मात्र चलेको देश रहेछ खासमा चाहिँ। अनि अहिले त भ्याकेसनको टाइम भइरहेछ युरोपभरि। अनि युरोपभरि अरू जति पनि कन्ट्री छ त्यो सबै प्रायः जस्तो म्याक्सिमम् माल्टा आएर चिल गर्दो रहेछ। अहिले चाहिँ हामी चाहिँ सो गर्नु आएको हो, सो गर्नु नै चिल हो हामीलाई चाहिँ। फेरि माल्टा पनि सेक्री होइन, ओभरै महँगो रहेछ। तर बाई the way यार सामान छुनै नसकिने क्या। हल्का केही सपिङ हान्ने भनेको आमा दाम देखेर तर्सेको नि म। एउटा अघि अब भर्खर एउटा हाफ प्यान्ट हेरेको है, आम्मामा हाफ प्यान्ट त कति हो र, हामीको हाफ प्यान्ट चाहिँ लाइक 89 युरो अरे एउटा हाफ प्यान्टको। लु मेरो बसको कुरा होइन भनेर साइड राखिदिइहालेँ। Let's get inside the Nike. के गर्नु त साइज नभएपछि केटा। Alright, nice choice, भाइको चोइस हो नि फेरि याद गर।
Maybe it's your actual lucky day.
Alright, try गर त।
अघि चाहिँ त्यो खुट्टा बढाउने कि आऊ मेरो त यार।
दामी भयो।
39 भयो। भाग्यमानी भाग्यमानी एकदम।
Let me.
मिठो कलर।
मिठो कलर छ।
Alright guys, ल एक दुईवटा सामानहरू किनेर हामी निस्किसकेको छौँ। अब चाहिँ भोक लागिसक्यो हामीलाई होइन, त्यही हो केही खानु चल्दिनँ यार। हल्का भोक लागेको अवस्था, अब खाजा खान जाँदैछौँ। माल्टामा त बिहानदेखिकै भिडभाड हुँदो रहेछ हौ। आम्मा, ल है welcome छ है माल्टामा अरे क्या उल्टै। के छ Sir यार, आराम हुन्छ?
Welcome sir.
अँ ठिक छ। कति टाढो हो यहाँदेखि चाहिँ तपाईँको?
हजुर एकदम। मेरो यहाँबाट 15-20 मिनट।
हो आउँदैछ यार गाउँबाट यार।
हजुर। के छन् सर?
ठिक छ यार, अँ ठिक छ। बल गर्दैछ भित्रबाट।
ए यति नगर न हौ। यस्तो ह्याङ गरिदिएको म त साइको भइरहेको।
आम्मा कस्तो दामी यार, साला बाटो अरे क्या, बाटो पो अरे क्या।
उयो वाटर पार्क पनि रहेछ। उयो वाटर पार्क पनि रहेछ त्यहाँ स्लाइडहरू।
यो म त एक घन्टामा त तर्दिन्छु होला पौडी खेलेर।
फेरि फेरि टेल जस्तो कुरा नगर्नु।
करप्सन डेन्जर
करप्सन डेन्जर छ यहाँ पनि।
नेपालभन्दा बेसी छ।
ए हो,
युमा भएको भएर मात्र डेभलपमेन्ट भयो।
युरोपमा भएको कारणले गर्दा मात्र।
नेपालमा के राजनीति भयो, राजनीति हुन्छ।
आइसाई 12-13 वर्ष होला नि त,
राम्रो छ पोटेन्सियल।
14-15 वर्ष चाहिँ होला यो चाहिँ।
यो उमेरमा यतिको बजाउनु भने त खतरा। यतिखेर त म त सिए माइनर एफजी नै हान्थेँ।
ए हो,
सी माइनर सिए माइनर एफजी मात्रै हान्थेँ यतिखेर त। गिभ अवे गरिदिनु पऱ्यो पेडल।
एनाउन्समेन्ट
एनाउन्समेन्ट यहीँबाट। के छ उसको नाम? आयुष साई। आयुष साईलाई चाहिँ म एउटा डिस्ट्रक्सन पेडल
युज होइन तर
मैले चलाएको, अनि त्यसपछि एउटा डिले पेडल म गिफ्ट गर्न चाहन्छु भाइलाई होइन।
पुरानो। ल ल ल,
मलाई टेक्स्ट गर्नु ल, डिएम गर्नु मलाई इन्स्टाग्राममा।
आयुष साई होइन, ल भाइलाई बधाई छ है।
आयुष साई।
अन्त
यसलाई डिएम गर्नु होला यसलाई इन्स्टाग्राममा।
यो भ्लग अपलोड हुन्छ नि त, त्यो भाइले बजाएर के गर्छ?
पेडल पाएर नि।
अनि सुरुमा मेसेज गर्नु पऱ्यो नि, यही भ्लगकै थ्रुबाट हेर्नु पऱ्यो क्या भाइले।
ए, भ्लगबाटै हेर्नु पऱ्यो, अगाडि नभन्ने।
के हो हेरे, पक्रे ठोकिन्छ फेरि। के साह्रो गर्मी हो अम्बो, सेम धरानको पिक गर्मी लाग्यो।
युरोपबाट हो त्यो गोरे भएको।
युरोपबाट गोरे त भएको भएको छ।
फेरि हल्का गोरे भएको थियो नि, सनस्क्रिन लगाउनै बिर्सेँ क्या फेरि।
दामी लगाइदिएको मैले त।
होइन, म त खाना खानु चाहिँ नजिकै होला।
अहिले चाहिँ हामी साउन्ड चेक गर्नुको लागि भेन्यू आएको छौँ। यो भेन्यूमा चाहिँ अस्ति भर्खर हाम्रो सबिन दाईहरूले पनि बजाउनु भएको हो। ठुलो रहेछ नि त, लाम्चो ठुलो मजाको रहेछ नि त हेर्दा। हाम्रो त सामान आइपुगेको छैन, अब प्लान बी युज गर्नु आँटेको हामीले चाहिँ। विरक्त लाग्यो केटा। सो गाइस, अहिले चाहिँ हामी यहाँ ग्रिन रुममा बसिरहेको छौँ। अनि साउन्ड चेक हुन हुँदैछ भनौँ न। अनि त्यही हो, सामान छुटेर बोरिङ भएर आएर यहाँ विरक्त लागेर बसिरहेको छ। अब कति बेला आइपुग्छ भनेर पर्खिनेछ। अनि होइन भने अर्को विकल्प भनेको प्लान बी भनेको यहीँ हाम्रो नेपाल ब्यान्ड, हाम्रो यसको म्युजिसियनहरूको इन्स्ट्रुमेन्ट चलाउनु पर्ने हुन्छ। तर बोरिङ हुन्छ यार, आफ्नो चलाए जस्तो केही पनि हुँदैन। कस्तो छ के छ, मेरो त प्याडल स्याडल सब त्यहीँ केसभित्र छ, एभ्रिथिङ। ह्याङ लाग्यो यार, अल्छी लागेर निन्द्रा लाग्ला लाग्ला जस्तो भइरहेछ। त्यो यति रेड बुल खाँदै बस्ने हो। कस्तो निन्द्रा लागेको केटा।
यो गरमले गर्दा होला।
गरमले गर्दा चाहिँ होइन, विरक्त लागेर चाहिँ हो।
स्याड भएर एन्जाइटी भयो जस्तै हुन्छ।
एन्जाइटी टाइप चाहिँ भइरहेछ सामान नभएर। के बजाउने हो कुनि, कस्तो बजाउने हो। सो गाइस, अहिले चाहिँ मेरो गिटार आइपुगेको छैन, त्यही हो, तपाईँलाई थाहा छ। ए, यहीँको हाम्रो माल्टाको एकजना म्युजिसियन ब्रदरको यो यामाहा गिटार चलाउँदैछ, 5 स्ट्रिङ। अहिलेलाई यसबाटै साउन्ड चेक गरिराख्ने। होप अहिले भरेसम्म आइपुग्छ होला यार। हाम्रो सो हुनुभन्दा 1.5 घन्टा अगाडि ल्यान्ड हुने कुरा भएको छ होइन। त्यही हो, अब आयो भने आयो, अब आएन भने अब यही हो प्लान बी चाहिँ है। प्लान बी बिजोक छ हौ, बिजोक। अलराइट गाइज है, it's time to go है। अनि म चाहिँ अघि साउन्ड चेक सिधाउनु बित्तिकै आएर सिक्स उदेर मजाले रेस्ट सेस्ट गरेर सबै कुरा गरेर फ्रेस सेस भएर अहिले चाहिँ रेडी भइसकेको छु। अनि अब चाहिँ निस्किन आँटेको है सोको लागि। अनि आज चाहिँ त्यही हो, फेरि पनि म कुरा गर्दैछु, आजको सोमा चाहिँ त्यो मेरो आफ्नो, मेरो रेस्टिभको आफ्नो सामान नभएर बहुत बोरिङ भएर आएछ क्या गिदी कुरा चाहिँ। अनि त्यहीँ हाम्रो यहाँको अर्गनाइजर ब्रदरहरूले खोजिदिएको सामानहरूले नै डफर गर्नुपर्ने। अब प्याडल स्याडलदेखिको लिएर आफ्नो सामान केही पनि छैन। जसो तसो एनी how like आज गरिन्छ। अलिकति अलिकति स्याड स्याड टाइप्सको पनि फिल भइरहेछ क्या, त्यो नभएको कारणले गर्दा गिदी गिदी लागिरहेछ है। त्यही हो, आज अब म हिँड्नु लागेको है। आज त कपाल खोलेर हलाउनु पनि मनै लागेन क्या, अनि त्यही भएर क्याप लगाइदिएको। अब म डाइरेक्ट सो सिद्धिसकेपछि भेट्छु तपाईँहरूलाई है। तर जस्तो स्याड जेसुकै भए पनि, फेरि जतिसुकै स्याड भए पनि तर चस्मा चाहिँ हुन्छ है आँखामा। ल है, फेरि म मात्र स्याड होइन फेरि होइन, यो कुरा कारणले गर्दाखेरि मेरो दाइ पनि स्याड भएर त्यहाँ बसिरहेछ अघिदेखिको, ह्याङ भइरहेछ है केटा।
यस्तो गीत गर्न पनि केही सकिँदैन, हेरेर बस्नु बाहेक अरू केही नै छैन विकल्प अब तर धन्यवाद दिन चाहन्छु हामीलाई यहाँनिर गिटार प्रोभाइड गराइदिनु हुने सबै ब्रदरहरूलाई होइन।
है।
Thank you so much, धेरै धेरै धन्यवाद।
लु जाउँ बाहिर बस्दै गएर हामी एकछिन केटाहरू झर्दै गर्छ। आज टाइमभन्दा अगाडि नै गएर भुइँमा बस्दिउँ न।
कस्तो धमिरो धमिरो देखिनु आज त।
के अरे?
धमिरो धमिरो देखिनु थाल्यो।
त्यो चिप्लोहरू लागेको होला नि त त्यहाँ। त्यसरी साइड लुक्स दिए त, यहाँ साइड लुक्स दिए त। यो आइज।
तल चाहिँ नदेखाउने।
के अरे?
तल चाहिँ नदेखाउने।
ए, नयाँ जुत्ता, अघि भर्खर किनेको जुत्ता। तर यहाँ त
के हो, पहेँलो हिँड्दै झिङ्गा पस्छ जस्तो।
के हो त्यो? सबै ठाउँ आउँदाखेरि कस्तो रमाइलो भएको थियो युरोपको। यो माल्टामा चाहिँ अलिकति मुड अफ भएको होला, त्यही भएर बोरिङ भएको है केटा।
सामान छुटेको, गर्ने पनि त्यस्तै, अत्तर बनाएको त्यस्तै।
अब यो अत्तर यहाँ पनि क्या।
अत्तर स्मेल्स बत्तर।
अब त्यही हो, अब आज जसो तसो सो हाम्रो बेस्ट दिने हो होइन, अनि जसो तसो काट्ने हो। भोलि एक दिन छ, सामान ल्याउने हो, चिल गर्ने हो भोलि होइन। यसो समुद्र, निलो समुद्रको छेउछाउमा बसेर कि के हो केटा?
पौडी खेल्ने समुद्रमा।
बाई the way guys है, यो जुन ठाउँमा छ यो ठाउँ चाहिँ लाइक काठमाडौँको थमेल जस्तो रहेछ क्या। भ्याकेसन मनाउनु यहाँ खैरेहरू सबै युरोपभरिको माल्टा आउँदो रहेछ प्रायः जस्तो। ए यङहरू, यङ गाईहरू सबै, यङ लेडी, यङ म्यानहरू सबै आएर यहाँ इन्जोय गर्दो रहेछ हौ, चिल्याक्स गर्दो रहेछ, हल्ला गरेर मातेर छाड्दै हिँड्दो रहेछ हौ यो ठाउँमा। म्युजिकै म्युजिक टक्कै टक्कै, इरिटेट लागिसक्यो भिडभाड देखेर।
पानी कोकहरू के सबै छ यहाँ।
यो स्क्रिन डेड भएको छ नि। ए, पुरै डेड छ स्क्रिन।
एउटा फोटो खिच्छु नि ल।
Alright guys, ल भर्खरै सो सिद्धाएर आएको, एकदम गली पनि रहेछ, टायर्ड पनि छु। सो पनि एकदमै आज चाहिँ खल्लो भयो, नरमाइलो भयो। अब अर्काको गिटार चलाएको जुगाड गरेर मैले र स्टिभले, राम्रो त राम्रै भयो, तर कस्तो अमिलो भयो आजको। दामी गर्ने सोच्थ्यो, के गर्नु हुन्छ कहिलेकाहीँ जसो तसो जुगाड सुगाड गर्नु त जुगाड सुगाड गरेर गर्नु त गऱ्यौँ, तर त्यस्तो अब आफ्नो सामानले गरेको जस्तो त कहाँ हुन्छ है। के अरे यो के माल्टा कि के एयरलाइन भन्ने छ कि माल्टाको, मलाई त सम्झिँदै रिस उठ्दैछ क्या। एनिवे प्रोग्राम दामी नै भयो है, सो चाहिँ एकदमै राम्रो तरिकाले नै सकियो। त्यही हो, आफूलाई चाहिँ चित्त बुझेन। अब सो जस्तो भए पनि it's okay, कहिलेकाहीँ हुन्छ, राम्रै भयो। अहिले चाहिँ मेरो साथीहरू, गाउँले साथी, दाइ भनौँ न, दाइ पनि हो साथी पनि हो, केटाहरू भेट्नु आएको छ। अब भेन्यूमा त भेट्नु पाइनँ, अब रुम मुनि बोलाएको थियो, त्यहाँ मुनि गएर भेट्न लागेको। त्यही हो।
भ्लगमा आउँछ नि त।
के छ केटा, आम्मा, लजाइदिएको त। के छ केटा, हात मिला न यार। अघि त गाडागुडुक गाडागुडुक भइहाल्यो। यस मेरो दाइ, के छ, आराम हुन्छ दाइ?
थियो है।
अघि त त्यस्तै भयो यार दाइ। हिमाल रमाइलो हो। हँ? ए जङ्गे, सरी। ए हेलो सबैजनालाई नमस्ते। ल welcome छ मेरो होटलमा। कहाँ आइपुग्यो? कस्तो पजल हो होटल पनि। ए thank you so much.
You're welcome. You're welcome.
Yes. Your guys. Oh, that's your room. Never. Oh, big brother. मलाई त खैरेहरूले रुम देखाइदिएको नि, खैरेहरूले रुम देखाइदिएको क्या, कस्तो पजल भएको नि। ल good night.
साथीहरूले उसलाई भेट्छु भनेको थियो क्या, पुरै टिमलाई नै भेट्छु भनेको थियो। अनि तिनीहरूलाई कसले भेट्दा गइहाल्छ नि। त्यही दुध खाएर भयो।
Can I ask you a question?
Thank you so much.
What are these?
These are the guitars.
Instrument, guitars.
What? What instruments are these?
Yeah.
Yeah, both instrument.
Who brought this actually?
Guitars? Guitars?
Yeah.
Oh, okay.
Who brought this actually?
The post guy, postman.
Postman.
Delivery.
All right.
Just now.
सो गाइज है, बल्ल बल्ल, thank you so much, thank you so much. So guys, यो सामान हिजो आउनु पर्ने तर आज आइरहेको छ बिहान बिहानै। सो सकेपछि आउँछ अब होइन, सान्डा भइहाल्यो नि। खोइ कसलाई दोष दिनु होइन, हिजो बेलुका आइपुगेको, बेलुकासम्म आइपुगेको भए त रमाइलो हुन्थ्यो। अब यहीँको हाम्रो ब्यान्डको अर्को यताको माल्टाकै नेपाली ब्यान्डको गिटार बजाउनु पऱ्यो। Thank you so much Nepali Malta band है त्यसको लागि। तर यो हिजो आइदिएको भए चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो मेरो। अनि इभन स्टिभको पनि भर्खरै आइरहेछ। यो एयरलाइन चाहिँ मलाई चाहिँ ओभर गिटी लाग्यो क्या, यस्तो कुराहरू झन् जुन यही चिजको लागि एक्स्ट्रा पैसा तिरेको है, मेरो र स्टिभको गिटारकै त्यही नआइदिएको क्या। अनि हिजो सोमा पनि आइपुगेन, ठिकै छ, जसो तसो काट्यो। अब ठाउँमा छ कुराहरू, सामान पनि चेक हानेको ठिक रहेछ होइन। अब चाहिँ यसलाई स्टोरमा राखिदिउँ, हाम्रो स्टोर लबीकै मुनिमा स्टोर हाम्रो सामानहरू यहाँ छ क्या। Alright guys, good morning, नमस्ते, all the way from Malta. Malta होइन अरे, मल्टा भन्नुपर्ने अरे होइन। अनि अब जस्तो जे जस्तो भए पनि आएपछि रमाइलो त गर्नै पऱ्यो, हल्का घुमघाम त गर्नै मन पऱ्यो। मलाई चाहिँ यहाँ आएर चाहिँ समुद्रमा फिसिङ हान्नु मन छ क्या वास्तवमा भन्नुपर्दाखेरि। त्यही भएर आज चाहिँ हल्का घुमघाम यसो यताउति। अब
गोजो लगाउँ भने तिमीहरूलाई अब टाइम छैन, गोजो जाने।
गोजो चाहिँ होइन हामीलाई, गोजो चाहिँ जानु मन छ यार, चिल ठाउँमा।
गोजोमा फास्ट फेरीमा, फास्ट फेरी ठुलो क्रुज, यत्रो ठुलो नाउ छ क्या, यत्रो ठुलो क्रुज छ क्या।
अनि त्यो यत्रो ठुलो क्रुज बुझिनँ त हौ, त्यत्रो त
क्रुजमा जानुपर्छ क्या। कत्रो ठुलो क्या, अब कत्रो क्रुज सिप भनेको कस्तो हुन्छ?
ठुलो भन नि त हौ, यत्रो यत्रो जानु चाहिँ मन थियो, अब तिमीले लगेनौ ठिकै छ।
ठुलो अब
अहिले हामी कहाँ जानुपर्ने हो?
अहिले अब जाउँ न, साथी पर्खिरहेको छ यहाँनिर।
जाउँ। ए हो, Let's go.
साथी पर्खिरहेको।
त अब आजको दिन भनेको, आजको बिहानदेखिको रातिसम्म भनेको हल्का रमाइलो घुमघाम त्यही हो। Let's go केटा हो।
के भन्ने,
हाम्रो साथी साथी यार, शिशुदेखिको सँगै पढेको साथी
हामी जिक्स हो नि।
होइन, शिशुदेखिको।
शिशु हो। चिरिपिचिरी चिरिपिचिरी भनेर चिनिन्छ, तर अहिले स्टिभ भयो के भन्नु होइन।
शिशु भनेको त कतिलाई थाहा पनि छैन होला। हिमाल
चेन्ज भयो।
डाकु भनेर चिनिन्थ्यो,
डाकु
त्यसपछि हिमाल भयो, अनि माल्टा आएपछि त जङ्गै भएछ होइन।
हिमाल माल्टा।
एउटा किस्सा छ यता खिच। पहिला त्यो तलको स्कुल, सरकारी स्कुल पढ्दाखेरि त्यो स्कुलको मासिक फी चाहिँ कति थियो थाहा छ?
कति?
10 रुपियाँ होला हो।
10 रुपियाँ थियो क्या फिस होइन।
अँ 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 अँ
अनि आमाले मलाई दिएको 10 रुपियाँ, जा गएर फिस पनि तिरे भनेर, म सानै थिएँ होइन, अनि बोकेर जाँदै थिएँ।
अँ अँ अँ
यो मान्छेले मलाई यसको फेरि ठुलो किराना दोकान, सानैदेखि रिच किड होइन, गाउँको मुखिया, मुखियाको छोरा होइन।
अँ रिच किड, हो त, हो नि, रिच किड हो नि। अँ
मलाई त अँगालो लाँदै ओइ रमपम खाइदिउँ ल भनेर भन्यो क्या, म तिर्दिन्छु पछि खालको क्या, सानोमा क्या कस्तो बुद्धि होला।
अँ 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 अँ
ए हो, अब म त सोझो सोझो पहिल्यैदेखि, ए हो ल भनेर रमपम पुरा खाइदियो। कस्तो हुन्छ उसकोमा गएर रमपम खायो,
ल
तर वाइल्ड आएको थियो नि।
फिस तिर्ने पैसा।
फिस तिर्ने पैसा 10 रुपियाँ।
अँ
घर गएर त आमाले त फिस तिरिस् भन्दाखेरि त आमा कस्तो हुन्छ, हातभरि मसलै मसला, चौचौको खोल बोकिरहेको क्या, ड्याम कि ड्याम यस्तो चुटाइ खाएको होइन आमा।
आयो होइन, किस्साहरू धेरै छ हाम्रो।
खै त 10 रुपियाँ तिर त ऋण तिर।
10 रुपियाँ तिरिसक्यो
10 रुपियाँ
त्यो 10 रुपियाँ भनेको त अहिले
त्यो त, त्यो 10 रुपियाँ त कहाँ कहाँ हुन्छ नि।
त्यो, तर त्यो 10 रुपियाँ चाहिँ अनमोल थियो फेरि, अनमोल 10 रुपियाँ हो त्यो चाहिँ फेरि।
ओभर चलाएको नि मान्छे, चन्डाल हो नि, लास्ट चन्डाल हो नि।
कहिले
मलाई भन्छ लास्ट चन्डाल हो नि। त्यो लाउरे भिडेर फर्केर आउँदाखेरि एक्सिडेन्टमा सबसे अगाडि
लौरे भिड्नु जाँदाखेरि हाम्रो
ए हामीलाई ए त्यो किस्सा सुनाइदिउँ न केटा यार प्लिज।
होइन क्या, अब फेल भएर अब कस्तो हुन्छ, कस्तो गिरी भइरहेछ, घरबाट पनि त्यस्तै आइरहेछ होइन।
अँ
अब आउनु पऱ्यो फेरि सिटहरू पनि कस्तो गिदी क्या, त्यो बसको सिटहरू उड्ने सिटहरू थियो है त्यो।
होमसर आउँदाखेरि बुरुक उफ्रिने खालको त्यो सिट, उफ्रिएर उफ्रिने क्या।
होम्स आउँदाखेरि ब्रुक ब्रुक उठाइदिने क्या, उफ्रिने खालको क्या।
कता हौ? यता हो?
यताबाट यताबाट जाउँ न। अनि
त्यो पोखराबाट तिमीहरू फेल लाउरेमा फेल भएर आउँदाखेरिको गाडीको ट्राभलमा चाहिँ
तर लास्ट बिजोग भएको थियो नि है।
गाडी ओभर डेन्जर एक्सिडेन्ट भएको हाम्रो, मान्छे पनि मऱ्यो त्यो एक्सिडेन्टमा, तर हामी चाहिँ बाँच्यौँ,
मलाई त 1 महिना जति नै लाग्यो नि त्यसबाट रिकभर हुनुको लागि त।
है ट्रमा है।
ट्रमा आएको थियो नि, सुत्न पनि नसकेको क्या। तर कस्तो वाइल्ड हामी बचेको हो नि त्यतिखेर है।
बाँचेको।
अझै लाउरे फेल भएर पनि आएर अनि त्यसपछि के अरे?
साथीहरूको एकजनाको दुइटै खुट्टा भाँचेको, एउटाको चिउडो फुटेर बेहोस भएको।
यस्तो क्या, त्यो दावाको त यहाँ काटिरहेको छ, आम्मा, साथी कसैलाई केही भएन नि हेर, उसको त त्यो यहाँको चिउडो काटेर पुरै वाल खुन बगिरहेको थियो क्या, वाइट सर्टमा बल ल ल ल पारेर क्या।
ठिक छ।
तर सबसे चण्डाल चाहिँ त्यतिखेर होइन, सबसे चण्डाल क्या हुन्छ नि यस्तो रेखा। अब त्यो एक्सिडेन्ट भएपछि नहल्ले नहल्ले भिड छ होइन, हल्लिस् भने पल्टिन्छ गाडी अरे होइन। ल यस्तो साइको परिरहेको छ होइन, त्यो मान्छेहरू झिकिरहेछ बिस्तारै बिस्तारै होइन। अनि त्यो एपिएफहरू त्यो पुलिसहरू आएर निकाल्दै थियो होइन। साथीलाई खोज्छु, साथी छैन है, सब साथी नै छ क्या। त्यो चिउडो खुट्टा भाँचेर यस्तो आया आया गरेर सबैजना होइन, अघि निक्लेर साथी खोइ ब्याग फालिदेऊ त अरे क्या, झ्यालबाट निक्लियो भने कस्तो गीत हान्दिएको क्या।
ए, ज्यान जोगाउनु पर्यो नि, ज्यान जोगाउनु पर्यो नि।
मलाई भन्छ चण्डाल भनेर क्या। ज्यान जोगाउनु पर्छ नि त। हेर न आमा, होइन यहाँ त
के हो यहाँ चाहिँ? कर्नर क्यानाबिस सप। आमा, सही हो, सही हो।
Huh?
जङ्गे कहाँ जान आँटेको रे हामी?
ए No, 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 no,
AC?
No, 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 no.
no. We are talking. Which country are you from?
From Sierra Leone.
Sierra Leone.
Okay. All right. What's your good name?
It's Abu Bakr.
Abu Bakr.
Sabu Baka.
Abu Bakr, yes.
Abu Bakr.
Abu Baka.
Is it a Muslim name or what? You are Muslim?
Yes, of course.
Oh, all right. Assalamu alaikum.
Alaikum salam.
Kaifa hal?
Nice.
Abu Baka. Okay.
Abu Bakr.
Abu Baka.
But many people, they are from Somalia, you know, Somalia. I have lots of friends from Somalia.
Yes, yes. Yes, yes. There's a lot of Somali, there's Arab, there's a lot of people now. Now you find a lot of foreigners in Malta.
Oh, yeah.
Yes, of course.
How much do you make in a month? Like 3, 4 or 5?
No, it's maybe 2,000 he make, something like that.
Oh.
Yes.
All right. Abu Baka, nice to meet you.
Nice to meet you too.
Abu Bakar.
All right.
College. College.
Hello यावा खाट्नी,
So which part of Napo, Kathmandu?
हामी यहाँ कुलेज सुजनकोमा जाने,
Yes.
Yeah, I have to take it
अहिले?
Yes, yes.
Ramen र भाक्सा छ अरे।
ए हो।
ओ Himal, ओ Himal,
now after 10.
Oh.
सुजनकोमा जाने, रामेन र भाक्सा छ अरे, पाकिसकेको हो।
I'm gonna rate you 5, huh?
Okay, okay, good, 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 good.
I'm gonna give you 5, all right?
All right.
Thank you.
Thank you, brother.
Okay, Abu Baka.
Yes.
All right, all right.
Thank you, thank you, thank you.
See you soon, eh? See you soon.
Abu बकरले पनि बाकरै बनायो।
यिनीहरू रमाइलो हुन्छ नि गफ गर्नुको लागि।
कालेहरू दामी हो।
यिनीहरू कालेहरू कस्तो रमाइलो हुन्छ नि फेरि गफ गर्नुको लागि चाहिँ। काम गरेर खाने कालेहरू चाहिँ दामी हो, फेरि चोरेर लुटेर हल्का थुतेर खानेहरू चाहिँ गिदी हुन्छ। खै हामी बोटमा जाने हो कि के हो?
मनु सरको च्यानलमा चाहिँ do like, share and subscribe यति भन्न चाहन्छु। त्यसै गरी हामी ल छिर्छौँ नेपाली रेस्टुरेन्टमा।
ल नेपाली रेस्टुरेन्टमा यसो हल्का हाम्रो हुँदैछ। नमस्ते रे। अलराइट, ल यता चाहिँ आसिफ, यता चाहिँ आसिफ। अलराइट गाइस, ल अहिले चाहिँ टक्कै थुक्पा सुप्पा टाइपको नुडल्स सुडल्स फ्राइड राइस साइड राइस नेपालमा खाने टाइपको खानेकुराहरू खाँदैछौँ हामी। एकदम भोक लागिरहेको छ।
आमा खाने खरकम।
अब फुड अलिकति लेट आयो तर पनि केही छैन, खानु चाहिँ हामी फास्ट हो। आम्मा, के छ हौ ममा, के चलिरहेछ हौ जिन्दगी?
ठिकै छ, म त निदाएको, बाउ बोलेको थाहा पाएर उठेको।
ए हो, खोइ ड्यासलाई दिउँ त एकचोटि। ड्यासलाई दुब्लायो कि मोटा कि के भयो?
ए म यहाँ छु।
ओइ ए साइडमा हो।
ल। यहाँ
सबै कुरा ठिक छ नि घरमा होइन?
ठिकै छ। राम्रो, चिन्ता नगर न। चिन्ता नगर, तिमीहरू आफ्नो चाहिँ कसरी सुरक्षित रहने होइन। अब जता पायो त्यता चाहिँ नि खानेकुरा नखाने, जे पायो त्यही बिरामी परिन्छ। स्कुटर कुदाउँदैछ नि, कुन देश अरे?
ए स्पेन, ए हेर्नुभयो त्यो भ्लग? त्यो स्पेन हो, स्पेन।
स्पेनमा हो।
अँ
त्यो एकजना नेपाली नै रहेछ होइन?
अँ अँ अँ।
ल आराम गर्नुहोस्, ख्याल गर्नु आफ्नो। ए तातो पानी त म त डेली हो, कोक त तताएर खान्छु। ल आफ्नो ख्याल गर्नु, यसो पैसा सैसा चाहियो भने भन्नु।
कतिखेर भन्न तिमीहरूलाई चाहिएको छ नि यहाँ।
हो कति कति चाहिएको?
फेरि भेटौँला अब अर्को साल, होइन भने नेपालमा भेटौँला।
म डिसेम्बरमा आउँदैछु, डिसेम्बरमा आउँछु म।
अँ ल
अँ बाई बाई, चाउ, सी you.
ल
अब नेपालमा डाइरेक्ट डिसेम्बरमा ल, डिसेम्बरमा।
ल, अलराइट, ल
ल साथी, लाग्दैको सेरे।
ल जाउँ न, छिरिहाल चिया।
ल बाई बाई। हामी चाहिँ एउटा यहाँ स्टोरमा के के सामान किन्नु छिरेको छौँ कि नेपाली प्रडक्टहरू, करेम सरेम वाइवाई रम्पम सम्पमहरू पनि रहेछ। भइहाल्छ नि, नेपाली बढी छ। बेल्जियममा त थियो, यता त झन् भइहाल्छ नि। मलाई त नेपालै आएर नेपालै हो जस्तो लागिरहेछ क्या, नेपालीहरू बढी भएर। त्यही फेरि नेपालीहरू पनि नेपाली पारै देखाइदिँदो रहेछ यहाँ कति प्रायःले। फेरि पड्किन्छ होला नि त। साउन्ड ढिलो आएको क्या यो। अलराइट गाइज, ल अहिले चाहिँ हामी होटल ब्याक जाँदैछौँ केटाहरूसँग हल्का यसो सपिङहरू गरेर। त्यही हो, बाहिर आएपछि अब चिनजानको मान्छेहरूलाई ग्रुपहरूलाई भेट्नै पर्ने हुन्छ। अब फेरि अर्को हाम्रो धराने, अर्को धराने ग्रुप पनि छ, रेडी भएर छ। टु नाइट चाहिँ यसो डिनर गर्ने प्लान सान के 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 रहेछ नेपाली फुडहरू, अनि भरे त्यहीँ जान्छौँ होला। अहिलेको लागि चाहिँ हामी रुम ब्याक हुँदैछौँ। त्यही हो, के के हो, आसिक र आसिक, आसिक र आसिक होइन, आसिक यता उता चाहिँ आसिक, यसको फेरि आफ्नै छ है।
हो, आशिक र आशिक। आशिक।
पारा पारा पारा।
अलराइट, ल अलराइट, ओइ यता हेर, आइसकेको छ हामीलाई लिनुको लागि। कहाँ अरे हाम्रो जक्सन चाहिँ अब धराने जक्सन
एमसी दा लन्डन मिटमा।
London mid. अब हेलमेट लाउनै पर्छ है यहाँ त पछाडि बस्नेले पनि। है कम्पलसरी हो।
लाउनुपर्छ नि, अनि
मैले लगाइनँ भने के तैँले तिर्नुपर्छ?
मैले तिर्नुपर्छ नि, स्कुटरको धनीले तिर्छ।
ए कसको हो यो धनी चाहिँ?
एकजना
ल ठिक छ, लगाइदिउँ न त अब। ओइ आउँछ नि कुदाउनु, तैँले कुदाएको त विश्वासै लाग्दैन तर केटा। पक्कै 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 यो पक्रिन देखा त, भिडियो गर्दा भिडियो भइरहेछ। औँला देखाइरहेछ हौ तेरो, औँला देखिरहेछ हौ स्टुपिड। ल जाउँ।
भिडियो हाल्छ, बिल्ला बिल्ला चाहिँ नहाल्ने फेरि, बिल्ला बिल्ला चाहिँ नहाल्ने फेरि।
यो पनि हालिदिन्छु म।
ओइ
मेरोमा बिल्ला बिल्ला कहिले हुँदैन क्या, जस्तो जे हुन्छ मान्छेहरूले जस्तो त्यही हुन्छ क्या, बुझ्यौ? ए बुझ्यौ अरे, बुझिस्? यसलाई त तिमी पो अरे ट्याट। अनि यत्रो वर्ष भइसक्यो अहिलेसम्म सर्टकट थाहा छैन
10 महिना भयो कहाँ हामीले त्यस्तो हिँड्नै त पाइँदैन त्यता कहाँ।
हो र? आमा के हो यसलाई त कुदाउनु त बाटो हेर्न यता नहेर, सर्टकट पटकट हिँडाउनु पर्दैन कि केटा, बरु लङ कटै हिँड तर सेफ कट चाहिँ हिँड्न। फेरि यहाँ माल्टामा भ्याकेसन मनाउने सिजन चलिरहेछ अहिले, युरोपभरिको मान्छेहरू यसरी आउँछ, इन्जोय गर्छ है। लाइनमा स्कुलको कलेजको जस्तो हिँड्छ टिनेजर्सहरू म्याक्सिमम् क्या। अब 18 वर्ष गरेपछि उनीहरू त सब पुरै इन्डिपेन्डेन्ट भएको हुन्छ, अनि आफ्नो लागि कमाउँछ आफै। बोल्दैछ है भ्लगमा, फेरि एक्लै बोल्दैछ जस्तो सोचिस् होला कि भ्लगमा क्या। आउँछ रमाइलो गर्छ, त्यही हो। मलाई चाहिँ ह्याङ लागिसक्यो क्या, झ्याउ झ्याउ बढी। फेरि हाम्रो होटलै त काठमाडौँको ठमेल जस्तो रहेछ यहाँ माल्टाको। आम्मामा खैरेहरू क्या पुरै बच्चाहरू आम्मामा रातभरि रक्सी खाएर हल्ला गरेर हिँडेर छादेर बाटैभरि। तेरो चाहिँ लाइसेन्स होइन, नेपालमा पछाडि लाइसेन्स बनाउने मान्छे क्या चढ्छ नि सँगै सँगै राइडमा। हो म त्यस्तो भएको भए चाहिँ तेरो भएको लाइसेन्स पनि क्यान्सल हानिदिन्थेँ ल।
त्यसलाई बिल्ला हान्नु त्यहाँ।
बिल्ला होइन, फ्याट कुरा हो त्यो, अलिकति चाहिन्छ क्या, स्पिड कुदाएर खतरा हुने होइन नि त केटा राइडर, बुझिनस्?
अनि ऊ केटाहरूलाई भेट्नु परेन अनि, केटाहरूलाई भेट्नु परेन अनि।
त्यो पनि हो। माल्टामा आएर ह्यान्ची भएर यार के भएको यो? ल जाउँ, के हुँदैछ है हाम्रो केटाहरूको त यार। यो welcome त दामी छ त हौ दाइ हामीलाई यार, राम्रो यार, thank you so much दाइ। अलराइट, ल अरू पनि लिफ्टमा अहिले आउँदैछ दाइ। अरू चाहिँ यस्तै हो कि के हो नेपाल माल्टा देश विदेश के हो यार दाइ?
ओ सेवा भन्नुपर्छ है फेरि यहाँ चाहिँ। ओइ सेवा सेवा भन्नुपर्छ यहाँ चाहिँ।
Thank you भयो भयो दामी।
ओइ के थियो
हामी पो यहाँ नर्भस हुनुपर्ने त, अप्ठ्यारो लाग्नुपर्ने, त पो नर्भस छस् त हौ।
अनि तँलाई देखिरहेको छु अनि सलाक सुलुक भयो नि तँलाई देखेर अनि मलाई नि।
अचार कसले बनायो यार? कस्तो दामी हो है साथी।
होम फिलिङ आउने क्या।
केटा खबर त दिनु। ओए गाइस, बिस्तारै खाऊ है, यो बिस्तारै ह्याप पनि छ है केटा हो। साँच्ची बिस्तारै ह्याप पनि छ है।
त्यही भनेर म एकदम कन्ट्रोलमा छु।
हजुर भनिहाल्नु भयो, खान खान जस्तो लाग्यो थोरै मात्र। Thank you. भयो भयो, यति यति।
हजुरलाई ओके, एकचोटि भन्नुपर्छ फेरि।
ए भयो।
एउटा खुट्टा मात्र भएको छोरा पाउँछ क्या, त्यही भएर।
ला।
अब चाहिँ दुईवटा खुट्टा भएको।
छोराको लागि भए पनि यार, छोराको लागि क्या थपिदिएको।
नढाकन होला एङ्गल क्या हो। बिचमा राखेर।
गीत गाला, गीत गाला।
1 2 3। नढाकन मुहार सिंगारले।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद चाहिँ सुरुमा ल, हामीलाई यसरी इन्भाइट गरिदिनु भएकोमा हाम्रो सिस्टरहरू सबैजना thank you so much. अनि ओभर स्पेसल thank you चाहिँ यसलाई होइन, अनि दाईलाई। अहिले चाहिँ धरानमै छु जस्तो फिल भइरहेछ, अझै रेलवे चोकमा छु जस्तो क्या, दामी फिल भइरहेछ। अँ क्यारामोल पनि हुनुपर्ने। अब हामीलाई खाइस्, ए हामीलाई खाइस् अरे, हामीलाई खुवाइस्, अब त पनि खाए।
त्यसपछि त
Alright guys, ल टाइम टु लिभ माल्टा है। हाम्रो एकछिनपछि पोर्चुगलको लागि फ्लाइट छ है, अनि त्यही भएर हामी चाहिँ अब प्याकिङ स्याकिङ गरेर तल झर्दैछौँ। त्यही हो, चार्जर बोके दामी छ त, हातले बनाउनु भएको?
मैले होइन, हाम्रो कम्पनी।
कम्पनी।
ल ल है।
सही हो, सही हो।
ल है त, ल ल ल।
अलराइट, ल अब चाहिँ पोर्चुगल जाँदैछौँ हामी होइन। त्यही हो, अढाई घन्टाको फ्लाइट। सबभन्दा लास्टमा छु म लाइनमा। सिट पनि मेरो अगाडि छ, केटाहरूको पछाडि छ।